साथीहरू, अहिले चाहिँ हामी भाइरल झरनामा आइसक्यौँ। यो चाहिँ यो इटहरीको के भन्छ बुढी खोला, माथि अघि तरेर आएको, अहिले यहाँ तल्लोपट्टि आएको छु म। आमामामा, निकै रहेछ साथीहरू, मान्छेहरू खासै रहेन आज चाहिँ त्यति। एकदम यहाँ चाहिँ नेपालको झन्डै झन्डा झन्डै झन्डा झन्डै झन्डा लाएर एकदम राम्रो बनाएको रहेछ है साथीहरू। म आइसकिसकेको छु। अनि विशेष कारणले म आउनुको कारण चाहिँ यो स्ट्यान्ड लिनुको लागि आएको। म चाहिँ यो स्ट्यान्ड चाहिँ भरे तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ विदेशबाट हाम्रो दाइले पठाइदिनु भएको, इटहरीसम्म आउने मान्छेलाई चाहिँ पठाइदिनु भएको छ। यो स्ट्यान्डले चाहिँ अहिले म यहाँ चाहिँ खोल्दिनँ, भरे घर गएर तपाईँहरूलाई देखाउने छु। त्यसको पनि एउटा भिडियो बनाउने छु। यसको लागि चाहिँ म आएको थिएँ। यहाँभित्र स्ट्यान्ड छ, स्ट्यान्डको लागि चाहिँ आएको थिएँ। त्यही मौका छोपेर आज यहाँ आएको छु साथीहरू। मामा निकै तल रहेछ, यस्तोमा मान्छे पौडी खेलिँदो रहेछ। यो त साह्रै फोहोर पो थियो माथि त। यहाँ कति गहिरो रहेछ साथीहरू। आमामामामामामा, पानीको उच्च बहाव, भिरालो तथा चिप्लो कारण दुर्घटना हुन सक्ने
गहिरो चाहिँ नभन्न मान्छे। ओइ, गहिरो चाहिँ नभन्न मान्छे त्यहाँ।
होइन। यो यसको यो हाइट चाहिँ क्या,
हाइट चाहिँ भन्न।
ऊ पारी पारी चाहिँ म अब जाँदिनँ होला, किनभने हामी पनि अब घर फर्किनु पर्ने हुन्छ साथीहरू है। जुम गरेर देखाउँछु। मेन चाहिँ यो हेर्नुको लागि मात्र आएका साथीहरू है।
यो भिडियो बनाउनु है।
ल अब चाहिँ भने म यहाँ आइपुगेको छु। अब एक दुईवटा फोटो खिच्छु अनि म लगातारै फर्किन्छु। ल साथीहरू, आज चाहिँ मान्छे त्यति धेरै रहेन यहाँ बुढी खोलामा है। ल बाई बाई। मेरो भिडियोमा जोड्दै रहनु होला अनि कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला, फलो पनि गर्नुहोला है त मेरो फेसबुक पेजलाई। युट्युबबाट पनि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त साथीहरू। राज प्याक लिम्बू युट्युब छ मेरो।